नेपाल कम्युनिस्ट पार्टीको आयोजनामा हुन गइरहेको 30औं जनयुद्ध दिवस भव्य रूपले मनाउने र्याली। सबैमा मेरो तर्फबाट र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाली अभिवादन। हाम्रो महान तथा गौरवशाली पार्टीले आजभन्दा 30 वर्ष अगाडि 2052 सालमा जब जनयुद्ध सुरु गरेको थियो, त्यतिखेर राज्य व्यवस्थाले जनतामाथि गरिएको दमन, अधिकार वञ्चित र आम सर्वहारा वर्गको माथि शोषणका विरुद्ध एउटा ठुलो पहल कदमी थियो। नेपालमा राजनीतिक स्थिति 2007 सालदेखि परिवर्तनका लागि नेपाली जनताले हरेकचोटि गरेका सङ्घर्षहरूलाई एउटा अन्तिम बिन्दु र निर्णायक बिन्दु बनाउने एउटा आन्दोलन थियो 2052 साल। जब नेपालमा जनयुद्ध सुरु भयो, त्यसले जनजाति, गरिब, महिला, निमुखा र तल्लो पिछडिएका वर्गको हक हित र मुक्तिको लागि एउटा बुलन्द आवाज बनेको थियो। त्यो आवाज नै जनयुद्ध हो। गरिबहरूको, निमुखाहरूको र सर्वहारा वर्गहरूको बोल्ने अधिकारको निम्ति सङ्घर्ष गर्ने एउटा ठुलो पहल कदमी र निर्णायक शब्द भनेको जनयुद्ध थियो। त्यो जनयुद्ध जुन आज महान छ, जुन आज गौरव छ, जुन कसैले सोचेर कल्पना गरे भन्दा भयानक थियो। हामी त्यो मान्छे हौँ जो जनयुद्धमा आफै सहभागी भएर मृत्युलाई स्वीकारेर आफू मरिन्छ भन्ने थाहा हुँदाहुँदै हातमा जीवन लिएर यो दलाल राज्य सत्ता र सामन्ती सत्तासँग, वर्गसँग, दुश्मनसँग टकराव गरेर यहाँसम्म आएका छौँ। आदरणीय कमरेडहरू, इतिहास सम्झन योग्य छ, इतिहास समीक्षा गर्न पनि पर्नेछ र इतिहासले नेपाली जनतालाई केही न केही, काहीँ न काहीँ हामीलाई नयाँ ठाउँमा लिएर आएको अवस्था साँच्चीकै हो। के आज भने जस्तो केही माफियाहरू, केही पुँजीवादका दलालहरू, केही फटाहरू र केही भ्रष्टहरूले भने जस्तो जनयुद्ध हिंसा हो? जनयुद्ध अवश्य हिंसा होइन। जनयुद्ध एउटा विद्रोह हो। जनयुद्ध गरिब र निमुखा परिवारको आवाज हो। जनयुद्ध सर्वहारा वर्गको एउटा मुक्ति लागि योद्धा हो, क्रान्ति थियो। जनयुद्ध एउटा अपरिहार्य आवश्यकता थियो र जनयुद्ध महान थियो। आज 30औं वर्षको उपलक्ष्यमा हामी जनयुद्ध मनाइरहँदा केही भुटानी शरणार्थी काण्डमा लिप्तहरू, केही बतास काण्डमा लिप्तहरू, केही यो दलाल पुँजीवादमा लुप्तहरू जनयुद्धलाई हिंसा भन्ने शब्द प्रयोग गरिरहेको छ। यसमा हाम्रो पार्टी र मेरो घोर आपत्ति छ। जनयुद्ध महान उद्देश्यको लागि गरिएको क्रान्ति थियो। ती महान आमाहरू जसले आफ्ना छोराहरू मर्नको लागि जानलाई टिका लगाएर पठाउँथे, ती महान किसानहरू जसले आफ्नो मुठी अन्न काटेर जनयुद्धका योद्धाहरूलाई खुवाउँथे, ती महान शहीदहरू जो मरिन्छ भन्ने थाहा हुँदाहुँदै लाइन बसेर मर्न तयार हुन्थे, के आज ती अपराधी र भ्रष्टहरूको दिमागमा यो कुरा घुसेको छैन? आज नेपाल कम्युनिस्ट पार्टी माओवादीले जनयुद्ध सुरु गरेर यहाँ नआइपुगेको भए सायद यी दलालहरू कुनै कुनामा लुकेर बसेका हुन्थ्यो होला, कहाँ हराएका हुन्थ्यो होला। आज जनयुद्धको उपलब्धिमा सत्तामा बसेर सत्ता मोह गर्ने, यही सत्तामा बसेर जनताको पसिना खाने, जनताको करबाट आफू जीवन ऐलिसान बनाउने, तर जनयुद्धलाई अपमान गर्ने यी तस्करहरूलाई खबरदार। हिजो यो जनयुद्धको बेला तिमी बाटोमा भेटिया थियौ भने आज बेपत्ता हुने थियौ, तिमी यो देशमा हुने थिएनौ। तिमीलाई यो अधिकार छैन कि जनताले गरेको मुक्तिकामी आन्दोलनलाई दबाउने र अपमान गर्ने तिमीलाई यो कुनै पनि अथोरिटी, तिमीलाई कुनै पनि मानेमा जनताले यो मत दिएका होइनन्। जनताको संविधान बनाउन, जनताको कानुन बनाउन, जनताको चाहिँ जनजीविका सम्बन्धमा आफ्नो कुरा राख्ने र जनताको भावना बोल्नलाई संसदमा पठाएका हो। संसदमा सांसद छु भन्दैमा यही जनताको गरिब किसानको रगत पसिना खाएर त्यसकै बारेमा जनयुद्धले उपलब्धिले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सत्ता र भत्ता मोज गरेर जनयुद्ध र माओवादी आन्दोलनको बारेमा अपमान गर्ने यी बुख्याचाहरू ख्याल गरेर बसे हुन्छ। जनयुद्ध एउटा इतिहास थियो, तर अहिले पनि जनमुक्ति सेना, जनअदालत, हिजो लागेका जनयोद्धा कमरेडहरू अहिले पनि युद्ध बिर्सिएको छैन, बिसाएको हो। यति कुरा याद गरे हुन्छ, बिर्सिएको होइन। शहीद परिवार, घाइते परिवार, अपाङ्ग परिवार आज पनि विक्षिप्त छ। बेपत्ता परिवारको लास कहाँ छ भन्ने थाहा छैन। हिजो युद्धमा लागेका घाइतेहरू आज दैनिकी चलाउनलाई कति कष्टकर जीवन बिताइरहेछन् भन्ने कुरा थाहा छैन। तिमीलाई संसदमा गएर बुख्याइचे जस्तो गफ गरेर जनयुद्धलाई अपमान गर्ने छुट छैन। यो एउटा आन्दोलन हो, यो एउटा क्रान्ति हो, यो एउटा भेल हो, यो एउटा सागर हो। न कसैले रोकेर रोकिन्छ, न कसैले छेकिन्छ, न केही मान्छे र केही दलालहरूले यसलाई होच्याएर मिनिमाइज गरेर मिनिमाइज हुन्छ। यो एउटा युद्ध हो, यो एउटा आँधी हो। यसले हजारौँ योद्धा जन्माउँछ, नयाँ क्रान्तिको भेल सिर्जना गर्छ। हिजोको अहिलेका युवाहरूलाई जनयुद्ध किन थियो भनेर हेर्ने हो भने आजभन्दा 30 वर्ष अगाडि फर्केर हेर्नुपर्छ, जहाँ जनजातिको अवस्था के थियो, जहाँ महिलाको अवस्था के थियो, जहाँ सर्वहारा वर्गको अवस्था के थियो। जनजाति भनेको यो देशमा सिपाही पनि हुँदैनन् भनेर ब्रिटिस लाउरे मात्र बनाउनु पर्छ भन्ने युद्धलाई राज्य सत्ताले आज संसदमा आफ्नो अधिकार सुनिश्चित गर्ने, केही प्रतिशत महिलाहरूको, केही प्रतिशत युवाहरूको, जनजातिको सबैको अधिकार सुनिश्चित गर्ने यो माओवादी आन्दोलन र जनयुद्धलाई अपमान गर्न खोज्यो भने यसको परिणाम धेरै कडा हुनेछ। यसको परिणाम भोग्न तयार हुनुहोला। जनयुद्ध भनेको एउटा विद्रोह हो। आफू मरिन्छ भन्ने थाहा हुँदाहुँदै म मर्न जान्छु भन्दै लाइन लागेर हिँडेका योद्धाहरूलाई अपमान गर्ने, पछाडिबाट कुचेष्टा गर्ने, गलत गफ गर्ने, अपव्याख्या गर्ने, केही झुन्ड मुन्ड दुई चारजना गुन्डा पाले जस्तो होइन जनयुद्ध। जनयुद्ध भन्ने हतियार बन्दुकको नालबाट निक्लिएको गोलीसँग खेल्ने खेल थियो, त्यो सामान्य कुरा थिएन। यहाँ बसेर डमी उचाले जस्तो खेल होइन। जनयुद्ध भनेको एउटा इतिहास हो। आज हरेक मान्छेले मेरो अधिकारको लागि र आफ्नो वर्गको लागि रक्षा गर्नको लागि आवाज उठाउन सक्ने, आफूलाई लागेको कुरा बोल्न सक्ने, आफूलाई भएका अन्यायका विरुद्ध आवाज उठाउन सक्ने, यतिसम्म चाहिँ सञ्चार क्षेत्रमा यो आएको आमूल परिवर्तन, एआईसम्मको परिवर्तन यो नेपाल र अहिलेको युवा वर्गलाई यी भ्रष्ट दलाल तस्कर माफियाहरूले गरेको लुटतन्त्र, स्थानीय तहमा भएको भ्रष्टाचार, अनियमितता र दलालीकरणका लागि आवाज उठाउन सक्ने र सबैले खबरदारी गर्न सक्ने चेतना जनयुद्धले विकास गरे हो। त्यो लोकतान्त्रिक गणतन्त्रले ल्याएको हो, त्यो जनताको अधिकार हो। अहिलेको सरकारले जसरी यो आचार संहिता बनाउँदैछ, सञ्चार आचार संहिता, आफूलाई लागेको कुरा बोल्न नपाउने, यो प्रतिबन्धको लागि हिजो राजाले पनि यी दलहरूलाई प्रतिबन्ध लागेको थियो कुनै दिन, यो कुरा नबिर्सियोस्। जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ। आज केही मुठीभरिका शासकहरूले यो देशलाई आफ्नो ढङ्गले चलाउला भनेर सोचेको होला, ख्याल गरे हुन्छ। यहाँ सर्वहारा वर्ग छ, यहाँ नेपाल कम्युनिस्ट पार्टी छ, यहाँ युवाहरूको वर्ग छ, युवाहरूको प्रतिनिधित्व गर्ने एउटा शक्ति छ। यहाँ केही माफियाहरूले मेरो जालो छ, मसँग पैसा छ, किन्न सक्छु भने होला, कानुन किन होला, तर रोडमा लतारेर ल्याउन सक्ने क्षमता हामी युवाहरूमा छ, नेपाल कम्युनिस्ट पार्टीमा छ। त्यो नेपाल कम्युनिस्ट पार्टीले सर्वहारा वर्गको रक्षा गर्ने, त्यसको अधिनायक बन्ने, त्यसको चाहिँ सेवा गर्ने कुरामा प्रण गर्दै आगामी दिनमा यो जनयुद्ध दिवस अझ भव्य र सभ्य ढङ्गले मनाउने प्रतिबद्धता गर्दै आम तपाईँ नेपाली जनतालाई यहाँ उपस्थित हुनुभएका, यहाँ उपस्थित हुन नसक्नुभएका तपाईँ सबै न्यायपूर्ण जनसमुदायलाई फेरि पनि महान तथा गौरवशाली पार्टीले सुरु गरेको जनयुद्धको शुभकामना र आगामी दिनमा फेरि पनि यी दलालहरूले जनतालाई न्याय दिँदैनन्, जनतालाई यसै गरी अन्याय गर्छन् र विभिन्न विधेयक र कानुनको लौरा देखाएर अपमान गर्छन् भने फेरि जनयुद्धको पुनरावृत्ति, फेरि रिब्याक जनयुद्ध नहोला भन्न सकिन्न भन्दै फेरि आन्दोलन र क्रान्तिको लागि आम जनता तयार हुनलाई अपिल गर्दै मेरो भनाइ यहीँ मन्तव्य अन्त्य गर्छु। हस्त क्रान्तिकारी लाल सलाम।
धन्यवाद।